जीवन सर।
हजुर।
कोरियन भाषा कसरी पास गर्ने हो?
मलाई कहाँ थाहा हुन्छ त हौ कोरियन भाषा कसरी पास गर्ने हो।
अनि होलियान्सको टिचर होइन त 2 वर्ष पढाएको?
हुन त हो, भन्नै पर्ने हो र।
अँ।
अब सर्वप्रथम चाहिँ मिनिङ कण्ठ गर्ने बेलामा चाहिँ सुरुमा चाहिँ हामीले बेसिक मिनिङहरूलाई चाहिँ एकदम फोकस गर्नुपर्छ। इक्जाममा आउने भनेको चाहिँ प्राय बेसिक कुराहरू हो। यो बेसिक कुराहरूलाई चाहिँ मजाले कण्ठ गर्नुपर्छ। अब कण्ठ गर्ने कसरी भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यत्तिकै सरर हेरेर पढ्नुहुन्छ, त्यसरी पढ्ने चाहिँ होइन है। तपाईँहरूले जबसम्म छोपेर पढ्ने बानी बसाल्नुहुन्न अथवा लगातार भन्ने बानी बसाल्नुपर्छ। सुरुमा आज 20वटा मिनिङ पढ्दै हुनुहुन्छ भने त्यो 20वटा मिनिङ चाहिँ मजाले सरर कण्ठ गरेर पुरै नहेरिकन तलबाट माथि, माथिबाट तल भन्न सक्नु पर्यो। साथै बिहान बिहान मिनिङ पढ्ने एकदम उपयुक्त समय भनेको चाहिँ बिहान 5 बजेदेखिबाट पढ्नु। बिहान 5 बजे उठेर 1-2 घन्टा पढ्ने बानी बसाल्नु। त्यसपछि भनेको चाहिँ तपाईँहरूलाई गाह्रो लाग्ने मिनिङलाई चाहिँ छुट्टै कापीमा लेखेर पढ्नु। त्यो जुन मिनिङ आउँदैन त्यसलाई चाहिँ हेरेको हेरै हेरेको हेरै गर्ने। आउने मिनिङ त तपाईँहरूलाई सजिलो मिनिङ यत्तिकै नै आइहाल्छ। यदि गाह्रो मिनिङहरू छ भने चाहिँ त्यो गाह्रो मिनिङलाई चाहिँ तपाईँहरूले लेखेर पढेको पढै गर्ने, लेखेर पढ्ने बानी बसाल्नु। जति लेखिन्छ मिनिङ त्यति कण्ठ हुन्छ है। त्यसैले जहिले।